कहाँ जानु आँट्ने अब हामी कहाँ जाने?
तेरा मामा त बर्थडेमा।
यता पनि देखाउनु अलिक राम्रो मान्छे देखाउनु पर्छ नि त राम्रोसँग।
अनि अघि नै देखाइसक्यो।
सरको भला म हेरिरहेको छु है।
चलो धन्यवाद है त।
म त पोर्कको सेको खाँदिनँ, चिकन मात्रै खान्छु।
ल Thank you chess.
Happy birthday.
Happy birthday.
खाऊ न।
कस्तो एमनिला।
7-8 वर्षपछि बल्ल वाइन खाँदैछु म आज।
यहाँ पो कस्तो राम्रो रहेछ क्या। वाह, यहाँभित्र पस्नु मिल्छ? हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ फेरि पनि समिता र युट्युब च्यानलमा।
यस
आज पनि हामी भ्लग लिएर उपस्थित भइसकेको छौँ समिता राई।
युट्युब च्यानलमा।
अनि सोनिया फाइनल गाइस, सोनिया पनि हामी भेटेको छौँ, भेट भइसकेको छ।
सोनियाले सिकाउनु गाउँबाट अस्ति नै हाम्रो पछि पछि आएछ सोनिया पनि।
आउनु भन्छ अनि भन्नु न बाबुहरू पनि।
ल मामाको भ्लग स्टार्ट गर श्रीकान्त जाऊ।
अनि आज चाहिँ स्पेसल
माइचुको
ए माइजूको भ्लग स्टार्ट गर।
अर्को भ्लगमा पनि देखिसक्नुभयो हामीले सरप्राइज दिएको। अनि स्पेसल आज झन् स्पेसल भ्लग छ।
हामी चाहिँ यसो खान्ते पिन्ते गर्नको लागि जाँदैछौँ।
बोल न बोल, श्रीकान्त बोल। ल श्रीकान्तलाई बोल्न दिनु त। अब हामी कहाँ जाँदैछौँ भन त।
बाबु बोल्नुहोस् न, आउनु त बाबु बोल्नु त।
हेलो सम्पन्ती।
अनि कहाँ जानु आँट्ने अब हामी कहाँ जाने?
तेरा मामा त बर्थडेमा।
ए अनि
कसलाई बोला छ त?
बिमे आन्टी,
अनि अनि अनि
रोजी आन्टी, बाबा, तेरा मामा अनि दादा।
हामी सबैजना
अनि
सबैजना कहाँ जाने?
तेरा मामा त बर्थडेमा
केदार मामाको त बर्थडेमा। अनि के गर्ने केदार मामाको बर्थडेमा?
पार्टी धनी।
पाती धर्ने
पार्टीमा ते त अन्त।
पार्टीमा तेता नि दमन त बोलाउने अनि आन्टी।
अनि
केक त हामीले ल्याएको छैन
अनि त्यहाँ
हिजो ताता।
हामी सेकुवा खाने नि, सेकुवा
अनि केदार सरको चाहिँ बर्थडे आज, हिजो चाहिँ हामीले सरप्राइज दिएको छौँ 12 बजी भ्लग आइसकेको छ।
राति 12 बजे।
अनि केदार सरलाई happy birthday to you,
कमेन्टमा लेखिदिनु होला।
happy birthday to you Kedar sir.
घरि पनि
अहिले पनि
अनि यो छ।
thank you so मच.
घडी आइरहेछ भन्नु न दाइले।
अनि घडी गिफ्ट पाइहालेँ। यो अलिक लामो थियो, अघि भर्खर फेरि उता लन्केल पुऱ्याएर छोटाएर लिएर आएर लगाइ पनि हाल्यो।
त्यहीको भ्लग लिएर आएको छौँ, हेर्दै गर्नु होला सबैजनाले।
अनि ट्याक्क 5 बज्न आँटिसक्यो।
अब चाहिँ हेर्दै गर्नु होला।
यहाँ सबैजनाले सेलिब्रेसन खासै त्यस्तो योभन्दा अगाडि कहिले पनि मैले गरेको छैन, फर्स्ट टाइम यसपालै हो होइन। अनि त्यही भएर हामी जाँदैछौँ।
काठमाडौँमै भएको कारण
खै कता उता कता मलाई ठाउँ थाहा छैन, ज्वाइँहरू तारहरूले लगेर जान्छन् है। हेर्दै गर्नु होला।
हेर्दै गर्नु होला भ्लग,
अहिले बेलुका हो, रात पर्न आँटिसक्यो, 5 बज्न आँटिसक्यो अहिले बेलुकीको।
हेर्दै गर्नु होला साथीहरू।
नि भान्जा, भान्जाले चाहिँ देखि
है हातै गरिसक्यो।
यतिखेर चाहिँ खास निस्कि
ज्वाइँ चाहिँ ज्वाइँ भन्दा पनि मेरो चाहिँ भाइ पर्नुहुन्छ सानोले, अब ज्वाइँ नै भन्छु, केदार सरले ज्वाइँ भन्नुहुन्छ। ज्वाइँ चाहिँ एकछिनमा अफिस जानु भएको छ, आउनुहुन्छ।
ऊ चाहिँ डाइरेक्ट आउनुहुन्छ।
के गर भान्जाले।
खास गरी केदार सरले चाहिँ केही नगर्नु भन्दै हुनुहुन्थ्यो। हिजो हामीले केक काटेको।
साङलाई आलुलाई लालु भन्नु।
अनि केदार सर चाहिँ सयाङले सयाङ पनि धेरै मिस गरेको छौँ क्या सयाङ। अनि कहिले अब एक दुई दिनमा कहाँ अझै सकेको छैन नि त। अनि केदार सर हामीले चाहिँ केक रेडी गरिसकेको छौँ। म र तारा बहिनी, ज्वाइँलाई त थाहा छ, केदार सरलाई थाहा छैन। अर्को केक छ क्या, हामीले लिइसकेको छौँ। सरप्राइज केक फेरि एउटा अर्डर गरिसकेको छौँ। अनि देखाउँछौँ तपाईँलाई। टल्किन्छ रहेछ।
यो मान्छे को हो, यो मान्छे को हो? ढ्यान्टरे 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 आफ्नै बुढी पो रहेछ लास्ट आउँदा।
फाइनली हामी चाहिँ रेडी भइसकेको छौँ गाइज। मेरो ड्रेस कस्तो छ?
ठिक छ
नयाँ नयाँ ब्याग ब्रान्डेड।
ल, अब चाहिँ हामी जान आँटेको। ल हामी चाहिँ रेडी भइसक्यो।
हामीले रेडी भइसक्यौँ।
अब ज्वाइँ चाहिँ अफिसबाट एकछिन आउनुहुन्छ अरे नि, अनि आउनुहुने रे। अनि पर रोजी बहिनीहरू पनि एकछिनमा आउनुहुन्छ होला। हामी जाँदै गर्छौँ भान्जाहरूसित, सोनिया अनि पर एकजना बहिनी। होइन त भान्जा, अब जाने होइन त? आज पोर्क सेको खाने होइन त? सानो भान्जा आज के खाने अरे भान्जाले?
पोर्क सेकुवा
बर्थडे खाने रे। मामाको बर्थडे हिजोदेखि भनेको भनेकै भनेको भान्जाले, भोलि त मामाको बर्थडे मामाको बर्थडे भनेको भनेको हिजोबाट। अनि ठ्याक्कै
ठिक्क नयाँ दिएछ, पैसै राख्नु पर्ला, यति मात्रै छ।
सानो भान्जा चाहिँ जसलाई पनि मामाको बर्थडे हो नि, भोलि मामाको बर्थडे हो नि भनिरहनु थियो।
सबैजना रेडी हुनुभएको छ। यहाँ आउनु भएको छ बहिनी पनि।
यतै यो डराएको डराइ गर्छ क्या यहाँ हेर्न, भाइ भाइ अब
क्युट क्युट बेबी
होइन यो भाइ
रुन्छ हेर, डराएको हेर्न, अब कस्तो डराएको
कस्तो डराएको त यहाँ आउनुहुन्छ नि, डराउनुहुन्छ? म पनि आउँछु नि त। डराउनु हो होइन?
डराएको डराएको।
डराउँदो रहेछ नन्द बाबु त। कुचु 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 किन डराएको?
ढिलो भयो, यतिखेर अघि नै पुग्नु पर्थ्यो है। के हेरे तिमीलाई चाहिँ
अब ज्वाइँसीमा आउनुहुन्छ अरबिन के अरे नाम? हेर भन न। हजुर
छोड्नुभयो कस्तो राम्रो आएको।
सोनिया पनि झरिसकिन्। को बाबुहरू आउनु भएको छन्। ए उसिरकान बाबु कान्छा भान्जा। दर्शकबिनहरू हामीहरू चाहिँ जाँदै गर्छौँ अनि बहिनीहरूलाई चाहिँ केकहरू लिएर आउनुहुन्छ कि हामी चाहिँ अगाडि जाँदै गर्छौँ।
यस फेरि
सरप्राइज अनि
अनि त्यसपछि आर्ट पनि छ।
अर्को
आर्ट
त्यो नभनेर आऊ न, म चाहिँ केक बोक्नलाई छिट ढिलो आउँछु भनेको ल।
नभन्नु न, बाबाले सुन्नुहुन्छ।
ल let's go.
हेर्दै गर्नु होला भ्लग चाहिँ। अब हामी जाँदै गर्छौँ। सरप्राइज भन्नु चाहिँ कसरी अरे क्या जाने हो। बिस्तारै आउनु ल बहिनीहरू। जाँदै गर्छौँ हामीहरू चाहिँ। तर बहिनीहरू चाहिँ केक लिएर आउनुहुन्छ। लु जाँदै गरौँ हामीहरू।
तिमी आउनु पर्यो नि त।
यहाँ हुनुहुन्छ सबैजना।
ल यहाँ होल जम्मा भइसकेका छौँ हामी, तर अझै
ए उसलाई कसले लाज आयो?
के अरे ट्याक्सीले पिकअपै गर्नु मान्दैन भने के भयो
गुल चाहिँ नजाने,
पानीपुरी
नजाने हालेर त यहाँ मोटी मोटी भनेर नग।
मोटी नभन्नु न,
छोरी हो छोरी होइन
छोडी
हामी चाहिँ यहाँ कार पर्खिँदैछौँ होइन, तर के अरे उनै भएन, पिकअपै गरेन।
के यही लुगा पनि हुन्छ दिदी
बल्ल बल्ल समित ताराकोबाट चाहिँ उठायो इन्ड्राइभमा होइन, तारा पठाउले त रिसिभै गरेन। कस्तो होला गाह्रो चाहिँ छ वरिपरि।
यता पनि देखाउनु अलिक राम्रो मान्छे देखाउनु पर्छ नि त राम्रोसँग।
अनि अघि नै देखाइसक्यो
राम्रो ठुलो छर्लङ्ग
राम्री मान्छे ठुलो यत्रो खानदानी होइन, देखाउनु पर्छ ढक्क लाएर
सबैभन्दा ठुलो।
तल माथि नै गर्नु न आमा।
फेरि तपाईँहरूको सेक्युरिटी गार्ड हो कि म चाहिँ।
बडीगार्ड। बल्ल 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 गाडी आउँदैछ है। आमामामा
15 मिनट पुगेपछि यता बस्नु।
भाइ तपाईँको यो क्यान्सलको अर्को अर्डर गर्नु मिल्छ? क्यान्सल गर्नु कि के गर्नु? अर्को पनि मगाउनु पऱ्यो नि त मैले।
को को अट्छ अब यहाँ
म सोनिया को
क्यान्सल गरौँ? तपाईँलाई केही इफेक्ट त पर्दैन नि होइन?
अगाडि?
अब घरि के राख्न बस्नु
अझै पस्नु न को अरविन्द भए पनि आऊ, बिमली भए पनि आऊ, बिमली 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 आऊ, बिमली।
अरबिन जो हो नि
अनि अर्को अरविन्द के अरे ऊ पनि आऊ।
न अरबिन
हामी चाहिँ जाँदैछौँ आधी
यो कता उता नखीपट्टि छ कि यता लगनखेलपट्टि?
आऊ सोनी।
उहाँ उयो चोकबाट, अगाडि चोकबाट। ल हामी चाहिँ अब अँध्यारो छ के त देख्दैन, पखै म लाइट बाल्छु है।
यता हाम्रो पनि खिचाउन लाइट बाल्नु।
हजुर
हामी चाहिँ चढिसक्यौँ। अब तारा बहिनीहरू एकछिनपछि आउनुहुन्छ ज्वाइँहरूसँग। हामी चाहिँ हिँडिरहेको छौँ गाइज।
अगाडि गइयो हामी चाहिँ अब
झ्यालबाट हेर्नु न।
यो है ल खुली गयो नि। अब हामी त्यही पारी जान्छौँ। अब यताबाट सिधै राइट साइड लागेपछि
हिँडेर नि हामी आएको कस्तो मजा आउँछ।
यता लागेपछि सकियो।
यति बेला हेर्नु मलाई मजा लाग्छ हौ। निकै रहेछ यो पुल तरेको नि।
ल हामी चाहिँ डेस्टिनेसनमा आइपुग्यौँ। अब कतिखेर आइपुग्छ ताराहरू चाहिँ। हाम्रो गाडीको ड्राइभर दाइलाई पनि खासै थाहा रहन्छ, अनि सोध्दै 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 आइपुग्यौँ।
तपाईँको सब्सक्राइबर
ल जाउँ, कता हो
तपाईँलाई हेर्नुहुन्छ अरे भनेर।
उहाँ? ओहो ल लु हिँड्नु भान्सा, कता हो?
मामा
यताबाट हो। ल हजुर हजुर, लु लु हिँड्नु लु हिँड्नु।
सरको भला म हेरिरहेको छु है सधैँभरि।
ओ ल धन्यवाद है त। ए सेको यहाँ रहेछ टन्नै मासु, या टन्नै मासु है।
यहीँको चिकन माथि दामी
हो
आउनु है,
छिर्यो
तर भुजिया
यहाँ मजा हुन्छ नि।
हुन्थ्यो रहेछ के, पानी परेर रहेछ के। कस्तो खाने
चिकन हो पोर्कको त म त पोर्कको सेको खाँदिनँ, चिकन मात्रै खान्छु अनि त्यो ससेज खान्छु।
यो त पोर्क हो। किन यो पनि खाऊ न, यहाँ रहेछ त अलरेडी, यो पनि अलरेडी छानिसकेको होला होइन यो। ल हामी यहाँ छान्दैछौँ। म त अरूको पो झन्डै लिएँ यार, यो एउटा लिउँ होइन। अनि
नराम्रो नराम्रो मात्रै नखाऊ।
छ अलिक बोसोवाला पनि चाहिन्छ क्या। यो एउटा रहेछ इस होइन,
केदार सरले चाहिँ छान्दै हुनुहुन्छ सेकुवाको लागि।
रातो रातो पनि खानुपर्छ धेरै। कति केजी भयो? 1.5 केजी हुन आँट्यो नि। वेट एक पोइन्ट उयो त हो त, सबै छ, सबै उयो त हो है। कान जिब्रोहरू छैन होला है। यता सुन्नु त, कान जिब्रोहरू त छैन यसमा। जिब्रो मिसाइदिउँ न एउटा, जिब्रो मिसाइदिउँ त यहाँ।
यहाँनिर हामी चाहिँ अब बस्छौँ हो नि।
ल हतुवा गढीमा बसौँ है।
चकडी गाउँपालिकामा मेरो पानी
खै म त ल्याइनँ, एकछिन ल्याइदिन्छ एकछिन।
लाऊ ल्याइदिनु न।
फोन चार्ज गर्ने त नि त यहाँ त।
अब यहाँनिर कतै तारा बहिनीहरू आउनुहुन्छ।
अघि चार्ज गर्नु पर्छ नि त बरु चार्जर चाहिँ बोकेको छौ?
जया पुग्नु भयो।
खै त तारा।
आइपुगेको छैनन्? ए तपाईँ त किन स्कुटीमा आउनुभएको? म त सँगै आउनुभएको होला भने त।
हजुर, म सिधै जान्छु होइन।
ए भनेपछि ऊ ट्याक्सी नै पिकअप गर्नु मानिरहेको छैन भन्दै थियो।
धेरै व्यस्त छ।
ज्वाइँ चाहिँ सिधै अफिसबाट आउनुभएको छ हो र?
हेर न फेरि
अघि खिच्या
ताराहरू आइपुगेको छैन। आज लास्टै उ छ के, पानी पनि परेको, जाम पनि।
बोलो होका होला।
अनि मेन कुरो ऊ चाहिँ के भन्छ
सिकुले त खानु हुँदैन।
पिकअपै गरिरहेको छैन के पठाउवालाले, इन्ड्राइभवालाले। अनि यो याङ्गोले त ठग्छ अरे, धेरै महँगो लिन्छ अरे भन्ने खालको कुरा भयो होइन त? उता बहिनी बिमली याङ्गोले के महँगो
खानु होइन नि, इनड्राइभ।
हो,
इनड्राइभले धेरै महँगो
इन्डियाले बढी लिने चाहिँ हो।
फोनै उठाउँदैन।
उनीहरू बढाएर, उनीहरूले त बढाएर राख्छ नि त।
पायो क्या।
यो चाहिँ सुँगुरको आन्द्राको है दर्शकबिनहरू परिकार। सुँगुरको आन्द्राभित्र चामल, रक्ती र मसला हालेर उसिनेर फ्राई गरेको होइन।
भोको पेट कराउँछु कि छोड्छु 6 बजेको मेरो।
छैन अघि नै नभेटाएको होइन। ल हाम्रो आयो वाइन रम सबै।
वाइन चाहिँ कस्तो हुन्छ बाबा?
वाइन गुलियो।
भान्जा खाने वाइन
टेस्ट गर मामाको बर्थडेमा के हुँदैन।
टेस्ट गर्ने हो भान्जा।
तातो पानी ल्याइदिनु ल रमलाई। अनि त्यो खोइ खुट्टीको अचार।
हो ऊ फ्रुटी के
अहिले
हो हुन त फेरि चिसो लागिरहेछ त्यही भएर कि। अझै म अनि ताराहरू आएपछि फेरि अझै मगाउनुपर्छ यो त। तातो तातो मिठो खाउ न, खानु न। ताराहरू आएपछि फेरि मगाउनुपर्छ।
2 मिनट आयो
मिठो त मिठो रहेछ है।
मलाई
नै खिच त, म वाइन सार्छु।
बाटोमा जाम हुन्छ भने थाहा छैन।
म वाइन खाने आज कति वर्षपछि बल्ल आज वाइन खानु चाहिँ, कहिले जुट्दै जुट्दैन।
एकछिन तारा बहिनीले कल गर ल। यहाँ
मलाई देखाउनु न।
माथि ठाउँ छैन रहेछ।
छैन र छैन न। अब देखिँदा देखिरहनुहुन्छ।
के त नल्याए हुन्छ क्या, बिचमा दुःख मात्रै।
हेलो बुढो, वाइन चाहिँ कसले खाने?
मैले
ए माथि खाली छैन आज? माथि आज खाली छैन।
खाली छैन, पानी परिरहेछ।
यहीँ हुन्छ।
अरू एक्स्ट्रा प्लेट ल्याइदिनु न एउटा।
खानुको तमसुर छ, अब के खाने कि?
ओ के काट्ने नल्याउन्थ्यो कि के
तातो पानी हुँदैन तिमीलाई?
हामीले त खानु
हिजो बेलुका राति काटेको त्यत्रो के।
सिको मोमो खाने है।
हेलो बहिनी।
आज जस्तो इनड्राइभले धोका दिएको कहिले होइन। आउने होइन, यस्तो हुन्छ अरे नि त, पानी परेर जसले बढी दिन्छ त्यसमै फेरि राइडरले नै क्यान्सल हान्ने के, हामीले क्यान्सल हान्ने कि होइन।
ए
4 मिनट 5 मिनट वेट गर्नु।
ल लु काटौँ न अब बस।
आदिको भान्जालाई अनि
हेर क्यामेरा त पग्लिसकेछ।
ल लु छिटो छिटो काटौँ न।
Happy birthday.
हामीले त यो आइसक्यो, आन्द्रा खाइसक्यौँ। रोजीले यो चाख्ने भनेको खाउँ।
44 मिनट पर्छ, फ्रिजमै राख्नु पर्ने रहेछ। दाइलाई चाहिँ यहाँनिर राख्नु न।
Oh my God.
यहाँ आउनु न केटा सर।
के अरे पग्लेछ हेर, 44। हामी पनि के बुद्धि नभए होला हौ। मोटी 44 मिनट के फ्रिजमै राख्नु हुँदैन
अहिले तिम्रो वाइन खाने के रम खाने?
ल ल यहाँ खिच्नु पर्छ नि त।
होइन। यो
कसको अर्डर हो थाहा छ?
कसको?
कसको? ताराको होला नि।
होइन, त्यहाँ हेर्नु न, के के हेर्नु भएको नि दाइले। हेर, हामीले पठाउ कुट्दाखेरि क्यामेरा तल झरेछ
ह्याप्पी बर्थडे बुढा भनिरहेको छु त्यहाँ।
क्यामेरा पो छ त अनि।
क्यामेरै झऱ्यो।
क्यामेरै पग्लिसकेछ भने।
क्यामेरा पो छ त केकमा त। बुढा अरे अहिले पो हेर्दैछु म त।
यो बल्छ त, यो सबै
अब त्यो चाहिँ
हामी त मार्थ्यो होला।
ल मेरो चाहिँ वाइन आइसक्यो, म चाहिँ आज वाइन खाँदैछु धेरै पछि होइन।
दिमागै खराब गरिदियो नि इन्डियाले आज। यो त मेरो
रोजी लामा चाखिहाल्नु, धेरै वर्षपछि खाँदै गरेको मैले।
ए
30 मिनट इनड्राइभ कुट्दाखेरि
म यहाँ बस्नु पर्छ पर्दैन?
बस्नु न,
सोना खिच ल।
म दमदम
सलाई भयो नि।
त्यो सुँगुरको हाल्दैनौ?
के
सुँगुरको अन्डा
चाख्नु नि उयो खानु भनेको सेलाइसक्यो, तातो तातै खानु भनेको
के हो त्यो?
यो आन्ध्र भुइँमा
मिठो हुन्छ नि।
अह हो, अस्ति नै पाएको भए थाहा भएको है।
थाहा थियो त।
के हो?
बजाएर खानुपर्ने।
स्प्रे हाल्नु चाहिँ ल्याउनु भएन।
त्यो मिठो रे।
दिदी, स्प्रे खै?
स्प्रे त मैले
ठोकौँ न ठोकौँ,
स्प्रे खै त नि?
ल ल
उनीहरू काम गर्दै गर्छ, हामी चाहिँ यता ठोक्कौँ।
Happy birthday
thank you
Happy birthday
Kedar.
chess.
Happy बर्थडे
म त अनि स्प्रे त तपाईँहरूले भान्साहरूले बोकिरहेको ल्यायो होला भने। यो भैँसी चाहिँ हेर न, बुझ्छौ?
यहाँ पहिला हाम्रो उद्घाटन।
जाऊ मेरो प्रसन्न गएर बस। हामी सबै यहीँ छौँ भने चाहिँ रोजी रोजी चाहिँ रोजी, हामी सबै यहीँ छौँ भने चाहिँ रोजी रोजी।
ल छिटो पकाएर यहाँ छिटो
उतै आउँछ होला खाना त आउँदैन।
आइसक्यो खानेकुरा। अब ह्याप्पी बर्थडे अहिले।
ने सोनी
ल
रेकर्डेड केको पनि आइसकेछ।
तपाईँहरू केही नखाइकन बसिरह।
खाइरह त भर्खर आएको त, ढिलो अर्डरै आज प्याक क्या धेरै मान्छे।
उयो बल्छ
Happy birthday
वरिपरि पनि देखो है
God bless you भन न।
Happy birthday to you.
Camera पग्ल्यो, स्प्रे चाहिँ ल्याएन रहेछ।
क्यामेरा पक्रो।
म त तपाईँहरूले बोक्यो होला भनेर त।
म त त्यो सिटिसाइको स्प्रे भान्जाले खेलाउँदै भनिरह
तिमी यहाँ आऊ न, तिमी खै छुरी पनि छैन,
यहाँ नजिकबाट खिच न।
नाइफ मागेन अघि
नाइफ पनि माग।
छैन त्यहाँ नै।
एकछिन बोलोस् न।
त्यो अघिदेखि त्यो छुरी र ऊ हल्लाएर
ह्याप्पी बर्थडे केदार सर। ल यस्तो त भइगएछ।
नछुवा नछुवा न, क्यामेरा पर त ठिक्कै यस्तो गर्दै गरेको।
हिजोदेखिको प्लानिङ हाम्रो।
कि ट्याक्सीमा छोडिदियो।
सुशान्तले हल्लाको हल्लाइ गएर सुशान्तले बोक्यो होला भनेको त होइन, किन दुईजना एकै ठाउँमा।
सरप्राइज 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 दिएको दिएको हिजोबाट मलाई।
मलाई त थाहा थियो,
अहिले त सरप्राइज भएन नि। हामी परदेखि यस्तो फ्रिज यो गर्दै आउनु भनेको
यसो हेरेको केक बोकेर आइरहेको छ यसरी, बाउ त्यो खोल हेरेर थाहा पाइहाल्यो।
मलाई त थाहा थियो।
लाटे वाइन लिएर जाऊ न, त्यो एउटा ऊ यता ल्याऊ, एउटा
तपाईँहरूलाई सबै थाहा थियो।
लुपु गर्नु दाइ।
तिमी पनि यहीँ बस।
ए ह्याप्पी बर्थडे टु you. होइन, म त किन तान्यो?
ल बोलिहाल्छ त आफै, ल आफै बोलेको कसले गर्छ त अनि।
म्यागी भयो के?
Happy birthday.
यहाँ त बलिरहन।
ल ह्याप्पी बर्थडे चाहिँ भन्दै गरौँ, म चाहिँ खाँदै गर्छु ल।
दिन आए
ल काटेँ त म केक।
काट्नु कतिवटा हो र?
Thank you.
त्यो चिकन आएको होला, त्यो बोट नै हो र चिकन आएको। यो बोट नखानेलाई चिकन भनेर क्या
त्यो काट्नु न छिटो,
छलेको छ होला क्या।
नजिकमा ल्याउन न।
ल खाऊ तिमीहरू दुईजना खाऊ न,
ताराले चिकनै खान्छ अरे कि
दुईजना खाऊ न यो।
ल काटेँ मैले केक।
Happy birthday
आएर मनाउनु।
फर्स्ट टाइम हो यो मेरो चाहिँ, के यो म खासै इच्छा पनि हुँदैन।
दाइले केक काट्नु भएको क्या फर्स्ट टाइम रे क्या।
म यो को यो के हो, यो गुच्छा हो के हो यो?
हो,
नगर्नु न।
बहिनीहरूको सङ्गत गर्दै जानु न। बर्थडे मात्रै होइन, एनिभर्सरी कुनै नटुटेको केक काटा काटे गरिदिन्छ।
म फर्स्ट खुवाउँछु ल।
ले तिमीलाई
मलाई के के रसलाई फर्स्ट खुवाउनुपर्छ हौ? के रसलाई फर्स्ट खुवाउनुपर्छ?
जसलाई पनि हुन्छ नि, खाऊ न तिमी,
जे गरे नि हुन्छ।
ए
खाऊ न।
दिनभरि भटाक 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 गर्छ कि।
कस्तो एममिला जा।
लु खिच्दै गर्नु, खाँदै गरिहाल्यो।
एकछिन खै त मिया।
लुगामा लाग्छ जोगा नि,
Happy birthday
दिदीको खै त
थोरै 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 मात्रै।
to you Kailash sir.
किन नआएको?
Cake चाहिँ कतिखेर बाँड्ने?
लु आउनु न अब।
ए एकैचोटि पऱ्यो क्या है।
भान्साले खुवाइदिनु,
ल आउनु, को कसले के खाने हो?
म त
भान्साले खुवाइदिनु।
श्रीकान्तले खुवाउनु होला।
केक नखाने।
नजाऊ सुशान्तले केक खानु।
आउनु भान्जा आउनु।
लु मामालाई लगाइदिउ ल। ह्याप्पी बर्थडे मामा। ऊ लाउनु पहिला।
Thank you thank you. ल लिनु के खानु,
कहाँ गयो?
कहाँबाट हो त्यो? मलाई फोन आएको थियो।
पक्रिनु पक्रिनु।
होइन, कसम मजाले खाइदिनु।
केक खाँदैछ समिताले चाहिँ, ऊ चाहिँ केक मनपर्छ नि त उसलाई चाहिँ।
खाएपछि कोही एकदम डराउँछ
खाने बेला दिनुपर्छ, डराउँदै डराउन।
यो चाहिँ के को दाना?
अहिले त
प्लास्टिक हो त्यो सजाएको के डिजाइन। अघि भान्जाले पनि टोकेको अरे, भरे झुकेछ प्लास्टिक पो रहेछ अरे।
किन झुकाएको होला यो हामीलाई? फेरि कुटे खान्छ, कुटे खान्छ। अब म के खान्छु बुढाको बर्थडेको?
रोजी आन्टीको त्यो कोटमा
ल सबैलाई रहेछ
के को बर्थडे?
त्यो के खाइदियो?
मिठो केक।
हाम्रो सानो भान्जा चाहिँ गिरे मोबाइल हेरेको हेरेकै
म चाहिँ उद्धो हेर्छु कहाँबाट आएको भनेर उँभो पो रहेछ, हाँस उठेर म त।
त्यही भएर त सुलुलु सुलु लिनु गएको त त्यो भएर पो रहेछ होइन। आउँछ न यहीँ भन्छु लिनु गएको त।
आज यत्रो बर्थडेको सरप्राइज फेरि कतिको रमाइलो लाग्यो त तपाईँलाई?
म त एकदम रमाइलो लागिरहेछ नि, त्यही भएरै बोलेको अनि
हामी मात्र सोध्नु हामीलाई पनि एकदम रमाइलो लागिरहेको छ केदार सरको दाइको
के सर वहीँ खाइदिउँ?
विङ्स खाऊ त,
कतिको मिठो हुन्छ?
मिठो हुन्छ नि।
तिमीहरू पनि खाने हो भाइ?
बियर भन्दा नमिठो।
जुस त हो नि।
त्यो त कोर्की टुसी छ, चिम थलो भौले
के भयो?
च्यारी भयो।
बिरयानी बिरयानी।
भनेर पनि के भन्नु? यहाँ पोर्क आएको रहेछ, सिङ्गा चाहिँ अलिक कम कम भयो जस्तो छ, कति ल्याइदिएन होइन।
भन्दा खाने मोमो
यहाँ जिब्रो पनि मिसाउनु लाग्थ्यो मैले पोर्कमा त,
यहाँ भेटेर भेटेर
पहिलो गाँसमा जिब्रो भेटाएँ हो, दुईवटा जिब्रो मिसाएको मैले।
अचार चाहिँदैन तैँले हेर्न।
रोदिसु खाऊ है चिकनको ऊ विङ्स, तिमी पोर्क खाँदैनौ?
हुन्छ।
यहाँ त विङ्स छ यता
विङ्स यता खा, चिकन यता छ, सबै पिसै पिस चिकन।
खाँदैन माछा खानु माछा खानु खाने चाहिँ आएन।
है। कहाँ गर्नु लाउने?
हुन्छ। ए
सुशान्त एउटा बोतल पानी चिसो
लगभग कति वर्ष,
यो त हुन्छ।
पनि मगाउँछ, श्रीकान्तले थाहा पाउँछ पाइँदैन।
6-7 वर्ष, 7-8 वर्षपछि बल्ल वाइन खाँदैछु म आज।
पहिलो पटक बर्थडे कसले मनाइदियो?
बुढीले अनि बहिनीले, बहिनी ज्वाइँहरूले।
म र हिजो तारा बहिनीले है।
कानेगुसी गर्दा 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 होइन आउनु चाहिँ क्या
दुईजना कान गर्दा त बसेर अनि त्यो दाइ जाँदा फेरि चुप लागेर हेरेर बस्दो रहेछ क्या।
हिजो के पानी।
बुढा भन्दा त बुढाको अचेलको याद आयो मलाई त।
गुरुङनीहरूको होइन।
मायाको
बब्बाल बुढा चाहिँ फेरि बनाइदिएको।
खतरा लेख्दैछ बुढा भनेर।
भिडियो हो क्या त चाहिँ कति देखाएर।
तिमी चिकन खाँदैछौ? पोर्क पनि खाऊ न, जिब्रो पनि छ त्यहाँ। त्यो धेरै वाक्क हुन्छ भनेर जिब्रो मिसाएको हो कि हात्ती चाहिँ।
होइन
यस्तो मिठो सुरुमा दुई तिनवटा भेटिहाल्यो जिब्रो चाहिँ।
म नि खाँदैछु गाइस।
देखाइदियो त। ओ ब्रियन हेलो
मैले मासु खाँदैन,
काट्न बुढा।
भान्साले पनि झोक्यो नि,
स्पेसल क्यारेक्टर।
म त काट्दाखेरि पनि थाहा पाएँ नि, तानी निकालेँ।
यो चुरोटे नै, यो चाहिँ चुरोटे नै भन्छ होला कमेन्ट पनि।
खै धुवाइ गएन त।
काट्न सकेन।
अफ
राख्नु जस्तो भयो।
अफ भएन होइन, मैले फोटो खिचेँ।
खै तारा बहिनीले खाएन कि क्या?
भुको खाएपछि कस्तो लाग्यो जस्तो भएको छ।
यो खानु है,
बाबा
पर्छ।
पखाउनु।
बर्थडेमा पहिलो पटक खायो।
यसो त थाप्नु
बुढाको बर्थडेमा, बुढाको बर्थडे पहिलो पटक
अब अर्को बोतल मगाउनु।
अरू
डरै भयो।
खायो।
पनि खानुपर्छ नत्र एकछिन।
खाने हो दाइ हो, खानुपर्छ।
तिमीहरू फ्रेन्च फ्राई खाने हो?
लिम्बू मगाउनु लिनु
हो, त्यो चाहिँ खान्छ।
त्यसले अस्ति त्यही भनेर साँच्ची म के अरे आलु के अरे फ्रेन्चाइज पनि भयो त्यो।
त, दिनुहोस् त उता।
ए फ्रेन्च फ्राई खाऊ ल, फ्रेन्च फ्राई खान्छ
फ्यान्टारे फ्यान्टारे।
चिसो माग्नु छ र एउटा खाऊ न ल, चिसो जाडो छ क्या।
फ्रेन्च।
यो फोटो खिच्नु भन्छ कहिले हुन्छ एकचोटि म गर्छु।
साथीहरू यहाँ चाहिँ के छ गिफ्ट तारा बहिनीको तर्फबाट होला सायद यो।
तारा बहिनी गिफ्ट हेर न।
अनबक्सिङ गरौँ ल है सबैजनाले।
ल भन्नु,
त्यसले रिजाइन हानेको एक महिनासम्म उनीहरूले टिकट
यो त हातैले लेखेको रहेछ त नि।
यो हातले पेन्ट गरेको।
यो फोटो त मैले कहाँ पो खिचेको थिएँ यार।
त्यो त्यहाँ अडाउने हो क्या?
अझ हामीलाई सिकाउनु सक्दैन।
यसमा अराउने खै त, कोठामा दह्रो सजिने भयो अफिसमा यार मेरो।
2-3 क्लास
खै एउटा अरिने छैन त।
होइन, त्यसमा ऊ हुन्छ, त्यो फिन्जिन्छ।
ए फिन्चिन नि यो बिचको बिचको तान न। हो
ल्याउनु म राख्छु।
तिमीलाई किन बिहोस भइरहेको त?
ओ my God, तल हो तल हो त्यहाँ चाहिँ हो क्या। ओ my God,
ए
श्री
मैले खास अर्कै फोटो गरेको थिएँ, यसमा नि कपाल आउँदा मैले चाहिँ त्यता कपालै आउने बनाउनु पऱ्यो भनेको।
सक्दैन म
यो त अनि दुरुस्तै छ त यार। कसले लेखेको आर्ट हो यो? खतरा रहेछ,
यो खै के आर्ट हो?
क्यानभास छ त।
होइन, क्यानभासले लिएन,
खतरा लेख्दो रहेछ त यार। ए हातले नै लेख्यो होइन त यो,
आजको भोलि सक्दिनँ भने।
खतरा लेख्दो रहेछ यार।
श्री आर्ट, श्री आर्ट त्यही छ त नाम, ऊ त्यहाँ छ त।
श्री आर्ट।
श्री
बिचरा भर्खर भर्खर नयाँ गरेको अरे।
ए तर राम्री दामी लेख्दो रहेछ यार, मन पर्यो मलाई।
Thank you भन्नु न उसलाई, तारा बहिनीलाई
Thank you so much Tara बहिनी, my sister.
Thank you बुढी पनि भन्नु।
खै म जस्तो देखाएको छ कि छैन? मेरै फोटो किन नदेख्नु?
दर्शकबिनहरू वा यहाँ कस्तो राम्रो राम्रो रहेछ। बस my God
मान्द्रो हाउस
कस्तो राम्रो यहाँ छ। यहाँ पो राम्रो रहेछ, यहाँ पो कस्तो राम्रो रहेछ क्या। वा यहाँभित्र पस्नु मिल्छ?
मिल्छ।
My God कस्तो राम्रो। के मलाई उ लाग्छ नि के माङ। कस्तो राम्रो। दर्शकबिन यहाँनिर चाहिँ रक्सी पार्ने बाटा यो के के भन्छ हौ बिर्सी गएँ। यहाँ चुला मेन चुला राखेको यहाँ कस्तो दामी। ए यहाँ चाहिँ अघि पानी नपरेको भए त दामी हुने थिएछ क्या। कस्तो दामी रहेछ नि त यहाँ पो। कस्तो राम्रो मान्द्रो सेकुवा कस्तो राम्रो। यो चाहिँ मुस्ली भन्छ हाम्रोतिर चाहिँ, ओक्ली टुक्लुङ टुक्लुङ टुक्लुङ। तारा बहिनी खेद्नु न, हेर्नु न पिस्ने पनि साँच्चीको पो रहेछ यो त ढुङ्गालो।
साँच्चीको ढुङ्गा रहेछ नि जाँतो।
ऊ त्यहाँ ढिकी ढिकी छोपिराखेको छ।
खोइ यो निकालेर गर्नु मिल्छ?
त्यो काठको भएर छोपेको होला। हाम्रो मान्द्रा हाउसको के अरे आकर्षण भनौँ न यो चाहिँ।
कस्तो राम्रो ओग्ली। दर्शकबिनहरू यसरी हाम्रो गाउँघरमा काम गर्छौँ नि। दाइलाई बोलाउ त, सोध्न जाऊ त, जाऊ न दाइलाई बोलाउ।
यी तिन पाने पनि बनाउनु न भाउजू। ओ भाउजू
ल ल जाऊ त।
यहाँ आउनु न, तिन पाने बनाउनु, घरभित्र पसौँ।
कस्तो राम्रो
ठेकीमा दही, टिभी, रेडियो, खुकुरी,
यहाँनिर यी बातारीमा भन्छ, यी रक्सी पार्ने यहाँ
तिन पाने खाने भए आउनु होला।
यो मेन चुल्हा भयो राईको तिन चुल्हा।
तिन चुला।
अनि यसरी हाम्रो चाहिँ खास गरी पाहुनालाई यसरी दिन्छ क्या, पाहुनालाई होइन यसरी। अनि यहाँ खाना खाने यसरी बसेर गम गम गम। अनि यहाँनिर यहीँ पनि रहेछ, यहाँ बस्नुपर्छ कि। अनि यसो गरौँ।
दुरुस्तै घर जस्तो बनाएको यहाँ उतै बनाउनु होइन त घर, यहाँ फलामको के यो नै रहेछ त। मौरीको डुर पनि बनाएको रहेछ यहाँ,
लाउनु है, घरमा पाहुना आइपुग्नु भयो।
यस्तो छ
मौरीको डुर पनि रहेछ त। रेडियो रहेछ उहिले उहिलेको। यो चाहिँ एउटा उनै रहेछ हौ, के भन्छ यसलाई, म्युजियम स्टाइलको के।
यो गाउँघरको जस्तो नि के रहेछ
ट्याप रेकर्ड, चुल्हा, रक्सी पार्ने, सरङ,
के हो सरङ चाहिँ?
यो यो यो
सरङ भनेको यहाँनिर होइन, यो धान बाली नालीहरू यहाँ सुकाउने क्या, यस्तोहरू।
कोदोहरू सुकाउने क्या, तलबाट आगो रापले भार भन्छ यसलाई चाहिँ, यस्तोले भार भन्छ।
ए
छपनी
कुपी भन्छ यसलाई, कुपी। खै
उहिलेको दुधेरी
म चाहिँ टुक्की भन्छ है त।
कुपी टुक्की के के भन्छस्।
पानस, यो रेडियो उहिले उहिलेको रहेछ।
ए रक्सी पानी ठाउँ होइन।
पिरा सिरा रहेछ पुरै अर्ग्यानिक के।
हाम्रो यहाँको ओनर सम्झाउनु बुझाउनु देखाउन आउनुहुन्थ्यो आज।
अघि चाहिँ यहाँ बर्थडे मनाउनु पर्ने रहेछ फेरि
मैले त यहाँ माथि पो भनेको त नि,
यहाँ अनि ऊ छ यस्तो पानी प्याक थियो क्या, मान्छे टन्नै थियो यहाँ त।
प्याक पनि भयो होला,
खत्तम भइहाल्यो।
ऊ यहाँ मान्छे प्याक थियो, यहाँ बाहिर पानी परिरहेको थियो क्या।
बाहिर पानी परिरहेको थियो।
सुरुमै म आएर हेरेको त यहाँ त हात धुने त बनाएको रहेछ त दामी है।
ए लु फोटो खिच्ने कि?
ल दर्शकबिनहरू, हामीहरू चाहिँ अब सबै टाकटुक
खान्ते पिन्ते सक्यो हाम्रो लजिङको व्यवस्था।
अब जान आँटेको रुम।
अब यहाँ फुटिङको व्यवस्था, लजिङ छैन रहेछ, घर फर्किनु भयो।
आजको भ्लग चाहिँ यति नै हो। बिदामा गएँ
आइसक्यो, गाडी आइसक्यो।
घर गएर नपाउनु एकछिन हिँड्दै गएको खिचौँ न एकछिन, पचाउनु पऱ्यो नि खानेकुरा।
घर साँच्चै हामी हिँड्दै जान्छौँ किनभने यहाँ साह्रै नै पेट ठुलो भयो क्या, घडी नै अब हिँडेरै जान्छौँ हामी साह्रै।
हिँड।
होइन ऊ बच्चाहरू नसक्ने त गाडीमा जाने, टाढो छ त त्यसो त, फेरि त हिँड्नु चाहिँ सजिलो हो क्या।
सोना चाहिँ हिँडेर कि?
त्यहाँ बनाउन आँटे।
बिस्तारै आउनु है तपाईँहरू, बिस्तारै आउनु है।
ल आयो गाडी आयो
आइसक्यो।
ल ल
हामी नि जाने हो।
को को हामी हिँड्दै आउने? म, सोनिया, केदार सर
हिँड्नुहुन्छ के जुत्ता आमा लाग्यो मलाई त भाइ। हिँड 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 हिँड। गाडीमा जाने जति जाउँ हामी बिस्तारै हिँड्ने जति बिस्तारै बिस्तारै।
बामा आउँदैछ।
छैन, मात्रै छैन, वाइनले मात्दैन,
ल अब तारा बहिनी सबैजना गइसक्नुभयो, अब जाने हो।
सबै गाडीमा हो।
कोही अट्छ अट्दैन, मान्छ मान्दैन ट्याक्सी। गयो त खतरा गयो त भन्दैन एउटा मान्छे जस्तै पातला गयो। ल हामी चाहिँ रोडै रोड हिँडिरहेछौँ। होइन सोनी त पर पछाडि पो रहेछ, लाइट बालेको सोनी पछाडि, समी त अगाडि अगाडि। गाडी आउँदैछ, रोडै रोड रोडै रोड। खाएको पस्नु पऱ्यो भनेर हिँडेको के।
दर्शकबिन हामीहरू चाहिँ रुममा हिँड्दै हिँड्दै आइपुगेको छौँ। सबैजना यहाँनिर फेरि हुनुहुन्छ।
यो कस्तो पर्ने चाहिँ यसरी यस्तो घुमाउने रहेछ नि,
कोठामै
हाम्रो भ्लग यहाँ देख्न सक्नुहुन्छ।
भर्खरै छिर्यो अनि एउटा सिधाएर आउनु कि भन्नु
यस्तो घुमाउने छ क्या त्यहाँ।
भ्लग हेर्दै हाँस्दै
कसरी
हजुर
सरप्राइज दिँदै।
यतै कोठामा हो कि।
यहीँ
गरिरहेछ पर, ऊ गरिरहेछ पर ऊ। आम्मामा, हिउँै परेछ।
भिडियो चाहिँ
मलाई भिडियो
अब यो बियर खानु सबै झाऱ्यो त नि।
केही हुँदैन त्यो, केही हुँदैन, केही
यी त आउँछ बाबा।
के हुँदैन।
हुँदैन त्यो।
अहिले कति नै गुलियो नि त।
दर्शकबिनहरू, अहिले चाहिँ बिहानीको 9 बज 10 बज्न आँटिरहेको छ। गुड मर्निङ छ सम्पूर्णलाई।
कागती पानी चिया खाँदैछौँ हामी।
हामी कहाँ त्यहाँ पनि खाइरहेको छौँ। हिजो चाहिँ हामीहरू 12-1 बजीतिर, केदार सर त 1 बजी सुत्नु भएछ, म चाहिँ 12 बजी निदा आएँ। अनि आजको भ्लग, हिजोको भ्लग चाहिँ यति नै हो, हिजोदेखि आजसम्मको भ्लग चाहिँ यति नै हो। अनि अरू चाहिँ के भन्नु, फेरि पनि केदार सरलाई happy birthday to you.
First time celebration गरियो यो बर्थडे, योभन्दा अगाडि मैले कहिल्यै गरेको थिएन।
पहिलोपटक गरेको हो, त्यही भएर मैले केक दुईवटा अर्डर गरेको थिएँ।
म त नगर्ने भनेको नन्द भाउजूले सल्लाह गरेछ नि।
अनि अहिलेले चाहिँ बिदा माग्न चाहन्छौँ र फेरि पनि नयाँ भ्लग ल्याउनु नै छौँ। अब जब गाउँको भ्लग ल्याइन्छ कि
ल्याइँदैन, बसिन्छ अझै, कामै सकेको छैन, लेन्सै लगाएको छैन।
कामै सक्नु त सही छैन, कामहरू पनि कति धेरै पानी परिरहेछ हौ,
पानी परेको परेछ क्या काठमाडौँ दर्शकबिनहरू, अहिले पानी परेकोले गर्दाखेरि अरू काम पनि गर्नु पाइरहेको छैन।
बाटोहरू नै अवरुद्ध भइरहेछ उता बिपी राजमार्गतिरको भनेर कति आएको थियो न्युजहरू
बिबी राजमार्ग लगायत अरू भ्यालीबाट आउट हुने इन हुने सबै बाटो बन्द छ क्या अहिले।
भन्दै अहिलेलाई चाहिँ बिदा माग्न चाहन्छु। Bye bye, thank you so much everyone.